माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूको लागि धेरैभन्दा धेरै कुराकानीहरू लिएर भने आइसकेकी छु। पक्कै पनि साथीहरू, मेरो टिकटकमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, विभिन्न लाइभहरू हेर्दै गर्दाखेरि विभिन्न विचारहरू, कुराहरू विभिन्न हुन्छ नि, थरी थरीका विचारहरू सुनेर मक्ख अनि छक्क पर्छु भन्नुहुन्छ। धेरैजनाले आजभोलि सविता आचार्य पनि रमाइलो नाचगानतिर लाग्नु भएको छ नि, के हो राज भन्नुभएको छ। त्यो राज केही पनि होइन साथीहरू, पहिला पनि नाच्थे नै, रमाउँथे नै, अलि बढी अहिले चाहिँ टेलिफोनबाट मान्छेहरू हेर्छु र त्यसको अलिक एकुरेट अलिकति टाइम दिँदै थोरैभन्दा थोरै रेस्टहरू पनि गर्दै धेरै चाहिँ रमाइलो गर्न इच्छा लाग्छ। त्यस कारणले गर्दा फेसबुकमा पनि बिजी हुन्छु, यत्तिकै तपाईँहरूसँग पनि कुरा गर्छु, यो यत्तिकै छ, भिडियोहरू पनि बनाउँछु। साथीहरू, धेरै टाढा नजाइकन, धेरै कुराकानी नगरिकन तपाईँहरूलाई सिधा सादी भन्नुपर्दाखेरि देशको अवस्था भने भयावह अवस्था छ साथीहरू। यो अवस्था भन्दै गर्दाखेरि फेरि अनौठो र अत्याचार गरिन् भनेर नसोच्नुहोला। नयाँ सरकार आएका छन्, चुनाव हुँदैन हुँदैन हुँदैन, राम्रो समय छैन भन्दा कसैले पत्याउँदैनन्, पत्याएनन्। नपत्याउँदा नपत्याउँदै चुनाव पनि भयो। चुनाव भइसकेपछि नयाँ नयाँ मन्त्रीहरू आए, सांसदहरू आए, त्यसपछि मन्त्री आए, प्रधानमन्त्री आए, हजुर नयाँ नयाँ राष्ट्रपति पनि आउला। कसो हो साथीहरू? अब यसो भन्दै गर्दाखेरि यो माता फेरि के बोल्दैछिन् भन्नुहोला। तर मैले समय यो भनौँ फागुन 21 गते, फागुन 19 गते चन्द्रग्रहण लागेको, त्यो ग्रहणको 24 घन्टा पछाडि त्यो चाहिँ तपाईँको 48 घन्टा नभई चाहिँ चुनाव लागेको हजुर। अनि नयाँहरू 70 जितेका, पुरानाहरू सुतेका, बिचरा कठैभरि आराम गरेका भयो। तर मलाई यो पनि अनौठो लागिरहेको छ, अहिले पनि अनौठो लागिरहेछ। कसरी भएको हो र चुनाव? ए भइसकेको हो र? है भयो नि, ए हो त नि, अहिले त नयाँ सरकार छ नि। कस्तो कता कता क्या, घरिघरि म मेरो माइन्डले कन्फ्युजन देखाउँछ। अझै मलाई लाग्छ जे नहुनु त्यही भयो, नहुने कुरा पनि हुन्छ। अब यसो भन्दै गर्दा माताजीले के बोल्न आँटिन् भन्नुहोला। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो र कान्छो छोरो भनेर भन्नुभएको थियो। उहाँको आफ्नै छोरो त एकजना मात्रै हो, मेरो आदरणीय हजुरआमा पनि हो। मैले कतिपय कुराहरू सपोर्ट गरेर पनि लेखेको हुन्छु। म महिलावादी, एक त म महिलावादी एक अनि त्यसपछि साथीहरू उहाँले जेठो छोरा कान्छो छोरा के के भन्नुभयो। उहाँको एक मात्रै छोरा हो र एक मात्र बुहारी, उहाँहरू विदेशमा हुनुहुन्छ, मेरो मामा अनि माइजू पनि पर्नुहुन्छ होइन, आफ्नै हो, के को पर्नुहुन्छ। हजुरबा दुर्गा प्रसाद सुवेदी मेरा बुढा मामली, उहाँ मेरो बुढा मामलीको जेठो हजुरबा। हजुरआमा सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, पहिलो महिला र पूर्व प्रधानमन्त्री, 82 सालको सङ्कट टार्ने शक्तिशाली महिला प्रधानमन्त्री सुशीला कार्की, उहाँ मेरो हजुरआमा। तर मैले जिन्दगी भेटेको त छैन हजुर, बाहिरबाट तस्बिर हेर्छु, प्रत्यक्ष भेटेको छुइनँ। मैले अरू अरू हजुरआमाहरूलाई दसैँमा जाँदा, कहिलेकाहीँ भेटघाटमा जाँदाखेरि चाहिँ उहाँको महाअभियोग लागेर के गर्नु, प्रधान न्यायाधीश हुँदै गर्दाखेरि महाअभियोगको कुराहरू आएका थिए। त्यसपछि एकचोटि फेरि पद पाउनुहुन्छ, ठुलै पद पाउनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, देशको विशेष मान्छे बन्नुहुन्छ भनेर 2074 सालमा, 75 सालतिर र 78 सालमा हजुरआमाहरू अनि मामाहरूलाई भनेको कुरा मैले याद गरेँ। नभन्दै यस्तो दिन आइलाग्यो कि परिवर्तन भयो, एकैछिन परिवर्तन, तर यो परिवर्तन अनौठो, सङ्कोच मान्ने, लज्जास्पद टाइपको परिवर्तन आयो। हरेकका घरहरू जले, मन जले, विभिन्न व्यक्तित्वहरूको तस्बिरहरू जले, मानिसहरू जले, मरे, मारिए, कसैका छोराहरू मारिए। एउटा परिवर्तनको लागि मानिसहरूले यतिसम्म कुरा रच्दो रहेछ कि एउटा सानो जेन्जी आन्दोलन ल्याउने, जेन्जी भनेको कहिल्यै नसुनेको थियो। त्यसपछि हामी विशाल गर्दैनौँ, सामान्य गर्छौँ, सरकारलाई धरकपट गर्दैनौँ भन्ने खालको कुरा थियो। तर सरकारलाई विरोध गर्दै विभिन्न खालका हात हतियार सहित संसद भवन नै जलाइयो।
अदालतदेखि लिएर प्रहरी चौकीदेखि लिएर सिंहदरबारहरूमा पतपति आगो लाग्यो हजुर। महिनौ दिनसम्म त्यो आगोको ज्वाला आकाशमा थियो। सम्झिनुहोस् तपाईँहरू अलिकति, त्यो चलाउन जानेहरू पुराना होइनन्, नयाँ अहिलेका जो थिए कतिपय त्यहाँ देखिएका थिए, तर यिनलाई कारबाही भएन। सुरुमा के हुनु पर्थ्यो बालेन्द्र शाहलाई भन्छु, 1.5 महिना भयो के अरे, अब तपाईँहरूको 3 महिना पुग्नको लागि पनि धेरै जनताले कुर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तपाईँले पहिलो सुरुमै त्यो सिंहदरबार जलाएर देश जलाउने घातक व्यक्तित्वलाई पक्रिन पर्थ्यो। दोस्रो, सिंहदरबार जलाउने, मान्छे मार्ने ती पापीहरूलाई मुद्दा चलाउनु पर्थ्यो। तेस्रो, भ्रष्टाचारीहरूलाई भक्काभक समात्नु पर्थ्यो। चौथो, अपराधीहरूलाई समातेर खोरमा हाल्नु पर्थ्यो। पाँचौँ, निर्मला पन्त जस्ता कैयौँ 7 जना बहिनीहरू दलित परिवारका लगायत छेत्री ब्राह्मणभित्रका पनि अन्य छोरीहरू बलात्कृत भएका थिए। ती बलात्कारी हत्यारालाई पक्रिएर थुनामा हाल्नु पर्थ्यो। जन्मकैद फाँसीको सजाय दिन पर्थ्यो। त्यसले गर्दाखेरि यो होइन, फाँसीको सजाय हुँदैन, कानुन छैन। तर यति गर्नुभएको भए जनताले ताली बजाउँथे, बालेन्द्र शाह ताली बजाउँथे। तपाईँलाई विरोध गरेको होइन, तपाईँप्रति नेगेटिभ छैन म। मैले 2 वर्ष 1.5 वर्ष अगाडि बोले पनि हेर्नुहोला, मैले मेरो युट्युब हेर्नु अरू होइन, अन्त हेरेर मेरो कुरा पत्यार हुँदैन। स्ट्याटस लेखिरहन्छु, भ्यालुनेबल नहोला, बोलिरहन्छु, के के लेखिरहन्छु त्यो नहोला, तर मेरो युट्युब पत्रकारलाई दिएको मात्रै कुरा किन हेर्नुहुन्छ? 3 वर्ष अगाडि भनेको कुरा किन हेर्नुहुन्छ? त्यतिखेर डेङ्गु कोरोनाहरू थियो अनि मान्छेहरू अस्तव्यस्त थिए, डेङ्गु लागेको थियो, कोरोनाहरू, भाइरसहरू, विभिन्न खालका भाइरस रोगहरू आएका थियो, धेरै मानिसहरू एकै घरका परिवारहरू गुमाउनु परेको अवस्था थियो। म आफै पनि बिरामी भएकी थिएँ, फोहोरको व्यवस्थापन थिएन। एकजना मेयर भएर उहाँले फोहोरको अहिलेसम्म पनि राम्रोसँग व्यवस्थित भएको छैन भने अब काठमाडौँमा चाहिँ उहाँले सारा सुकुम्बासीहरूलाई भत्काउनु भयो, राम्रो गर्नुभयो भन्ने कुरा त हामी सबैले आवाज उठायौँ, उठाइएकै हो। तर ती बिचरा कुकुरहरू, ती निर्दोष बिरालाहरू, ती कुकुरहरू, कुखुराका चल्लाहरू, हाँसका चल्लाहरू, दुःख गरी गरी हुर्काएका ती बुढी बजु आमाहरूले, लिम्बुनी, गुरुङनी, राइनी आमाहरूले, नेवार्नीहरूले, मगर्नीहरूले, तामाङनीहरूले, छेत्रीनी, बाहुनी जो जो बस्थे ती सम्पूर्ण आमाहरूले दुःख गरेर हुर्काएका ती बालबच्चाहरूको बिजोग, कन्त बिजोग देखियो। त्यो कन्त बिजोगले गर्दाखेरि यति धेरै पीडा र सकस स्थिति भयो कि साथीहरू सोच्न पनि सकिँदैन। आज ती बालबच्चाहरू जसरी रोएका छन्, सुत्केरी महिलाहरूको जसरी बिजोग भएको अवस्था छ, त्यो बिजोग बालेन्द्र शाहमा छैन, त्यो लामिछाने रवि भन्नेमा छैन। हो, उहाँहरू सुकुलगुन्डा भएर आरामदायी आइस आरामले बस्नुभएको छ, केही चिन्ता छैन। खबरदार गरौँ आर्मी निस्किहाल्छ, खबरदार गरौँ प्रहरी निस्किहाल्छ, अर्को सशस्त्र पनि निस्किहाल्छ। खबरदारको बावजुद पनि उनीहरू जति सङ्घर्ष गरेर आफू मरेर भोक भोकै रात दिन 24 घन्टा भए पनि ड्युटी गरिरहेकै छन्। आज यो कुरामा उहाँहरूले विचार पुर्याउनु पर्थ्यो कि जुन दिन सुकुम्बासी भत्काउने भनियो, अलक्षिणी त्यहीँबाट लाग्यो, त्यही दिनबाट काठमाडौँमा पानी पर्यो, पानी पर्यो, पानी पर्यो। उहाँका ओढ्नीहरू भिजे, पिराहरू भिजे, गुन्द्रीहरू भिजे, बाकसहरू भिजे, दराजहरू भिजे, लाउने कपडा भिजे, सुकाएका लुगा भिजे। त्यति बेरै प्लस टूको ती बालबच्चाहरूको एक्जाम थियो क्यारे, परीक्षाहरू थिए विभिन्न चाहिँ कलेज पढ्नेहरूको। ती बालबच्चाहरू एक्जाम दिन गएर आउँदा उनको घर भत्कियो, उनीहरूको मन बिग्रियो, उनीहरूको अलपत्र भए, बाउ कता आमा कता बिचल्नी भयो, रोई कराई गरेको देखे, सन्नाटा नै छायो। तर त्यसलाई व्यवस्थित गरेर दिने नै हो भने, भूमि दिने नै हो भने किन भत्काउनु पर्थ्यो? त्यहीँ भाडातिर यति यति ल तिमीहरूको यही हो, ल गरी खाऊ जे गर भनिदिँदा पनि त हुन्थ्यो। अर्को कुरा, त्यो भत्काउने नै भए अर्को ठाउँमा व्यवस्थित व्यवस्थापन गरेर मात्रै उहाँहरूलाई राखेर उहाँहरूको सर्लक्क आफ्ना सामान लाने जति लगेपछि भत्काउनु पर्थ्यो। आज यति धेरै ठुल्ठुला घरहरू भत्किएका छन्, जस्तो कि त्यो 7 तले भन्ने घर 2.5 तलेको नक्सा पास भएर 7 तले बनाएको हुनाले भत्किएको हो भनेर एकजना यहाँ हेराउन आउनेले भन्नुहुन्थ्यो। मलाई थाहा छैन त्यो कति बिजोग भयो होला। त्यो घरमा भाडामा बस्ने थिए, दुःख पाएका गरिब दुखीहरू थियो होलान्। कोठा भाडा पाइँदैन काठमाडौँमा, जति नै खोजे पनि पाइँदैन। एउटा मान्छेले कोठा भाडा खोज्न पर्यो भने एक महिनाको तलब 20,000 30,000 भए पनि त्यो खोजिदिने मान्छेले खाँदो रहेछ, त्यो पनि दलाल हुँदो रहेछ।
त्यो पुरै पुर्जी गरेर नागरिकता राखेर मात्रै त्यसले खोजिदिँदो रहेछ। यति गाह्रो छ काठमाडौँमा, त्यो सामान बोकेर कुन ठाउँमा बसे होलान्, कहाँ गए होलान्, हरि बिजोग त्यो देखियो होइन त। ढोकाहरू ढले, झ्यालहरू ढले, मानिसहरू ढले, बेहोसै भए। आज त्यसको कसैलाई चिन्ता छैन। मलाई चिन्ता छैन हजुर, चिन्ता छैन है भन्ने गीत गाउने जस्तो भएँ म, तर चिन्ता मलाई पनि छ। मेरो घर सानो घर छ, मेरो त एकजना दुईजना, एकजनालाई दुई चारजना आउँदा पनि बसेर दिन सकिँदैन, सम्भावनै छैन। जम्मा तिनवटा चारवटा रुमबाट त्यो सम्भावना पनि हुँदैन। मन ठुलो छ, के गरौँ मन भएर। म धन भएको ठुलो नेता पनि होइन, प्रधानमन्त्री पनि होइन, कुनै पद प्रतिष्ठामा म छैन। म हेरेर गरी खान्छु, सके हेर्छु, नसके हेर्दिनँ, नसके सुत्छु, आरामदायी गर्छु, रमाइलो गर्छु। कहिलेकाहीँ मेरो आफ्नै ठाउँ आफ्नै तालमा म रमाउँछु। तर हजुरहरूको देख्दाखेरि अहिले बिजोग देख्दा मलाई लाग्छ कि यो अवस्था आउँथ्यो, भत्काउने मात्रै काम गर्नुभयो बालेन्द्रले भने के होला त? मलाई लाग्दैन उहाँले बनाउनुहुन्छ भनेर। राम्रो मान्छे हो, म सपोर्ट पनि गर्छु। 1.5 महिनामा कसरी हुन्छ त? हुने कुरा त अघि मैले भनिसकेँ, ती ती काम गर्नु पर्थ्यो, बितेको त्यो छ। त्यो केपी ओली हत्यारा भनेर पक्राउनु थिएन, अदालतले निर्दोष देखाइदियो त। अहिलेका प्रधानमन्त्री 5 जना 6 जना मान्छे मरिसके। एउटा उहाँहरू सरकारमा आउँदै गरेकै रात 2 जना दाजुभाइको विभत्स हत्या भयो, एकजना लेडिजको पोखरामा हिँड्दा हिँड्दै हत्या भयो, आफ्नै भान्जा पर्नेले कसैलाई मार्न लाग्यो। एकजना केटा कता दाङ तुलसीपुर या बुटोल नेपालगञ्जतिर होला सायदै चाहिँ व्रतबन्धमा गएको केटालाई मारियो साथीहरू, भुतुक्कै पारेर विभत्स रूपमा हत्या गरियो, हेर्नुहोला। अनि अर्को घटना किर्तिपुरमा पश्चिमबाट आएको, पढ्न आएको बस्ने युवा केटाको विभत्स रूपमा हत्या गरियो। अरू कुराहरू भनेको 2 जना 3 जना त सुसाइड गरेर मरे, कारण डिप्रेसन। के भो, पहिलेदेखि अलिअलि केही थियो भने बाँचेकै थिए, गरी खाँदै थिए, आफ्नो बसेको बास उठ्दाखेरि डिप्रेसन भएर मरे, सकिए। सम्झिनु होला, कसैले मलाई तनाव दियो भने म पनि त मर्न सक्छु नि, डिप्रेसन हुनु पर्दैन। अचानक आएको त्यो आवेगले मान्छे मरो, सकियो, अब भेट हुँदैन। अनि सुकुम्बासीहरूको चिल्ली बिल्ली भएको अवस्था छ, त्यो एकातिर छ। मिडियाहरूले उठाइरहेकै कुराहरू होलान्, मैले पनि उठाइ नै रहेको छु। अर्कोतिर सुशीला आमाको थोरै चर्चा गर्छु। एकजना युट्युबरले भनेछन्, पत्रकारले, दिवाकर भन्ने पत्रकारले, आमा दर्शन के को आमा, कसलाई आमा भनेको, बालेनको श्रीमतीलाई आमा भन्नु, अब राष्ट्रिय आमा त उनी हुन्, छोराछोरीको आमा पनि र राष्ट्रिय आमा त उनी हुन् भन्नुभयो। जायज भन्नुभयो आमा हजुरले। मर्न लागेको एउटा बुढी मान्छेलाई आमा त सबैको आमा हो, थाहा छ। हिजो अस्ति माता तीर्थ औँसीमा आमा मेरी एउटी जन्म दिने, अर्की आमा सुशीला कार्की भनेर फेसबुकमा फोटो राख्ने त बालेन्द्र शाह पनि त हो नि, रविहरू अन्य अरू पनि त हुन् नि, अरू उनका अन्धभक्तहरू पनि त हुन् नि। आज हिजो त्यही मान्छे देउता भयो, त्यही मान्छे राक्षस भएको छ अहिले। भोलि उहाँलाई बुढाबुढीको हाम्रो जस्तो दिमाग हुँदैन सोच्न सक्ने, पढेको हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, अनुहार गलेको देखिन्छ, थाकेको देखिन्छ। उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै उहाँको अनुहार झरेको थाकेको छ। 70 वर्ष कटेको मान्छेलाई गाली गर्दाखेरि पाप तिमीहरूलाई लाग्छ कि मलाई लाग्छ भन। मलाई पनि चित्त दुख्न सक्थ्यो होला, मैले पनि आमालाई केही भन्न सक्थेँ होला, त्यति बेर तिमीहरू खुसी भएका होइनौ। आज आमाले राइट कुरा गर्नुभएको हो। प्रधान न्यायाधीश के लोग्ने मान्छे मात्रै छन् जन्मिएका यहाँ? आज आउने वरीयताको हिसाबमा हेर्ने हो भने पनि फर्स्टमा सपना मल्ल हुनुपर्ने होइन? किन त्यहाँ क्वेसन मार्क भयो मेरो? किन त्यस्तो गरेको? कसैको मन रुवाएको अवस्था छ, कसैको श्राप लाग्छ हजुर, श्राप लाग्छ। 100 श्रापले एक श्राप पुरा हुन्छ भनेको पनि छ। तर कतिजनाले यति गाली गरेको देखेँ कि अस्ति 3 दिन 5 दिनसम्म उहाँ आमालाई जय नेपालकी आमा भन्थे, आज फलानो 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 तुलानो तुलानो विभिन्न एबिसिडी। मानिसहरू यसरी भेडा भन्न मन लाग्छ कि हो, मलाई गरेको व्यवहार देखेर त मैले मान्छे चिनेकै छु। हिजो मलाई भगवान मान्ने र तिमी तपाईँ हजुर मेरो भगवान देउता भनेर हिँड्ने, त चाहिँदैन, त चाहिँदैन, तँलाई चाहिएन, मलाई पुग्दैन, पुग्यो भन्ने पनि मैले खुदै भोगेकै हो। मेरो कुरा पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। तर हेर्नुहोस् साथीहरू, म खुलासा गर्छु, त्यो मर्ने बेलाको बुढी वृद्ध आमाको के अभाव छ, के कमी छ? जमानाको बिहा गर्ने बेलाको यस्तो थियो परिस्थिति, गरिब अथवा गाउँको भनेर उहाँ एक्लै बाहिर बाहिरै पढ्नु भएको। अब धनी त को हुन्छ त होइन? अनि उहाँको त प्रधान न्यायाधीश नहुँदै पनि त गाडी थियो नि त, घर त पहिल्यैदेखि भएको मान्छे हो नि त, घर जग्गा जमिन नभएको मान्छे हो र उहाँले के भ्रष्टाचार गर्ने महिला हो? आजसम्म सुशीला कार्कीको थोरै कुरा गर्छु, उहाँको आफन्तहरू कसैलाई उहाँले रोजगार दिनुभएको छ? उहाँ प्रधानमन्त्री बन्नुभयो कसैलाई दिनुभयो? उहाँ प्रधान न्यायाधीश बन्नुभयो कसैलाई जागिरमा लाउनुभयो? बुझ्न सक्नुहुन्छ? तपाईँले थाहा पाउनु भएको छ कतै? एउटा मान्छे कुनै देशको प्रधान न्यायाधीश हुन्छ भने उसले आफ्ना शाखा सन्तानलाई जागिरमा लगाउँछ। उहाँ आफै पढ्ने अनि जागिर खाने, पढ्ने बढ्ने, पढ्ने खाने, हामीलाई मतलब छैन भन्ने टाइपको मान्छे हो। तर दया नगर्ने पनि होइन, कडा मान्छे हो। कडा मान्छेको चित्त दुखाउँदाखेरि नि तपाईँहरूको पित्त निस्किन्छ, यो कुरा पनि याद गर्नुहोला साथीहरू। सुशीला आमा मेरो साइनोली हजुरआमा पर्नुहुन्छ, मैले अगाडि पनि कुरा निकालि नै सकेँ, तर मैले कारणवश आमालाई भेटेको छैन। मेरो मामला जाने घर हो। म एक दुईचोटि फोनमा कुराकानी गरेको छु आमासित, पहिले 72 सालतिर, 74 75 सालतिर। अब अर्को मेनली कुरा भनेको विश्वास हो। एकचोटि विश्वास गरेको मान्छेलाई कहिले अन्धविश्वास र अविश्वास हुँदैन, हुँदैन, हुँदैन। मैले चाहिँ गरेँ भने भित्र गडेरै गर्छु। मैले कहिले त्यो आमालाई नराम्रो पनि होइन, राम्रो पनि होइन, मेरो आफ्नै भए पनि त्यही नै हो। तर उहाँ आमालाई सिटीको साह्रो गर्न, अनि अर्को कुरा तिमीहरूसँग सल्लाह गरेको थियो सुशीला कार्की राष्ट्रपति बन्ने भनेर, तिमीहरू जस्तासँग सल्लाह गरेको थियो आमाले, सुशीला कार्की सुवेदी आमाले सल्लाह गर्नुभएको थियो, मिडियामा आएको थियो र सुशीला आमालाई बदनाम गर्दै हिँड्छौ। तिमीहरूको बदनाम भयो भने के गर्छौ? अर्काको बदनाम गर्दै गर्दा आफूतिर चाहिँ हेरेका छौ छैनौ? अर्काको बदनाम गर्दा गर्दा सविता आचार्यको कति गर्छौ, थाक्दैनौ, अर्कोको गर्छौ। अहिले प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, सक्सेसफुल महिला लेडी न्यायालयमा बहादुरी महिलाको बेइज्जत र बदनाम गर्दैछौ होइन? एक दिन भगवान्ले तिमीहरूका छोराछोरीलाई पनि गर्नेछ, यो कुरा याद गर्नु। कुन मिडियामा आएको थियो भन, कुन मिडियामा आएको थियो जबकि अहिलेको बालेन्द्रले त्यो लामिछानेले चाहिँ अब तपाईँको राष्ट्रपति बनाउने भनेर उहाँ आउनुहुन्न थियो। किन आउनुहुन्थ्यो राष्ट्रपति बन्न? उहाँलाई त्यसै आनन्द छ, बुढी मान्छे औषधि खानुपर्छ, त्यसै आउनुहुन्छ राष्ट्रपति बन्न। सजिलो छ देशको राष्ट्रपति हुनलाई? देखिएन, थाहा पाइएन, महसुस गरिएन? राष्ट्रपति भाग्ने दिन आएन, लुक्ने दिन आएन, सेनासँग नजिक हुने दिन समय आएन। अनि गाडी खोसियो अरे, पहिलाकै अहिले दिएको गाडी मात्रै हो र? पहिल्यैदेखि उहाँको गाडी थियो, मेरो घर नजिकै हो पछाडिपट्टि। अर्को कुरा, हेप्ने पनि सीमा हुन्छ। तिमीले कसैलाई मन परायो भन्दैमा सम्मान गर्ने व्यक्तिको अपमान गर्न बन्द गर। तिमीले मन परायो होला, भगवान मान्यो होला, कति दिन कति महिना भगवान मान्छौ देखिहाल्ने छ। म अघि कसले बढाएको? सुशीला आमाले? केपी ओलीले हो? शेरबहादुरले हो? माधव नेपालले हो? ल भन्नुहोस् त तपाईँ, झलनाथले हो? सराप्नु सराप्यौ नि, तिम्रा घरमा पनि हजुरबा होलान्, हजुरआमा होलान्, तिम्रा घरमा नि आफन्त होलान्, गार्जेनहरू होलान्, बुढा भएर मर्ने मरणासन्न अवस्थाका व्यक्तित्व होलान्। तर यसरी गाली गर्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्ने जरुरी छ कि छैन साथीहरू? गाली गर्दाखेरि तपाईँलाई के खुसी मिल्छ? तपाईँको फ्रस्ट्रेसन र डिप्रेसन हो त्यो। अनि मलाई भन्छ यो यसको यो मान्छे त राम्रै हो कि यसको मुख ठिक छैन भनेछ एउटाले बिहान कमेन्ट गरेछ। मैले कसलाई के बिगारिदिएको छु र मेरो मुख ठिक हुनु पर्यो? बोल्न म बोल्नै जन्मेको, मेरो कामै बोलेर खाने छ, बोलेरै हेर्ने हो। हेराउन मन लाग्छ भेटी पठाउने हेराउने, म त्यत्तिकै सक्दिनँ। पैसा सोध्ने छोड्ने पनि हुन्छन्, कति कति होला भन्छन्, फेरिमा कसले काम गरिदिन्छ त? तिमी झापाबाट आउँछौ, पश्चिमबाट आउँछौ, कति पैसा लाग्छ, प्लेन खर्च कति हो अहिलेको, 1-2 हजार खर्च गरेर हेराउने उ गर्ने। नेपालभरिको कुरामा म बोल्दैछु, त्यत्तिकै सजिलो छैन र म सक्दिनँ, मैले भनिदिइसकेँ, कोही त्यसै बस्दैन र म भन्दैछु। त्यो बेला त्यो भयो भने संविधान जुन पहिला त्यो संसद विघटन भएको थियो नि चुनाव अगाडि जो थियो भदौभन्दा पछाडिको, मलाई लाग्छ यहाँ ठुलो एउटा उत्पात पनि हुन पनि पो सक्छ कि। त्यो भदौभन्दा पछाडि जो जेनजी आन्दोलन पछाडि त्यो संसद विघटन भएर चाहिँ जुन थियो, पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने मानिसहरू यो अस्तव्यस्त र अस्थिर अनि रोइलो होइन, अनि त्यहाँबाट सन्नाटा, अनि केही नगरेको देख्दा, भारतसँगको स्थिति देख्दा, यताको देख्दा, उताको देख्दा त मैले त बिजोग अवस्था देखेको छु। र भोलिको दिनमा मलाई यसो तपाईँलाई अचम्म लाग्दैन? त्यो संसद पुनर्स्थापना हुनुपर्ने चिज मैले देख्ने के त्यो चाहिँ मलाई फिल भएको होइन, किन भएन, हुनुपर्ने चिज हो। म अहिले पनि बोलिरहेको छु कि, तर मलाई थाहा छैन है कति बेर गर्छ। त्यसलाई स्वतः खारेज पनि गरेन, त्यसलाई निष्क्रिय पनि गरेन र सक्रिय पनि गराएको स्थिति छैन। अनि नहुनेको चिज यहाँ जेनजी आन्दोलन भयो, नहुने चिज यहाँ विभिन्न व्यक्तित्वहरूले जितेर आयो भने अनौठो र अचम्म मान्नु। अब हेर्नु तपाईँले, जेनजी आन्दोलनमा देश जलाउनेहरू को हुन्, अदालत जलाउनेहरू को हुन्, प्रहरी जलाउनेहरू को हुन्, प्रहरीलाई लात हानेर कुट्ने को हुन्? बाटामा मेरो घरमा आएका प्रहरी थिए ती मिलन भन्ने मरणासन्न हुने गरी कसैको श्रीमानलाई हत्या गर्ने को हुन्? हामी हो, म हो। खै अनुसन्धान भएको? पहिला बालेन्द्रले त्यो काम गर्नुपर्छ, अनि ताली ठोकिन्छ अझ बढी। एक दुईवटा काम राम्रो सबै हुँदैन। अब महेन्द्र राजमार्गको कुरा त्यो नआई बुढा नेताले पनि काम छैन, अब फेरि फर्केर आउला र फेरि खाउला भन्लान्। अर्को चुनावको मलाई लाग्दैन केही, त्यही संसद विघटन भएको पुनर्स्थापना भएर आयो भने मात्रै हो। त्यसपछिको कुरा त अर्कैतिर जान्छ, राज्य अर्कै अनौठो स्थितितिर जाँदैछ। राजतन्त्र नफर्की देश बन्दै बन्दैन। अब यहाँ सबैलाई सबैले गाली गरेर सक्दैन। अनि यसलाई ठिक पार्नको लागि त कठोर हृदय भएको मान्छे त आउनु पर्यो, त्यस्तो मान्छे बहादुरी भएर बन्नु पर्यो प्रधानमन्त्री, पाता कस्नु पर्यो, बालेन्द्र शाह जस्तै आउनु पर्यो। तर उहाँभित्रका वरपरका छन् नि त, अस्ति सुकुम्बासी पीडितहरूको केही गर्न नसक्नेको त भत्काइयो, उनकै पार्टीमा भएका सांसदको घर त भत्काइएन, उनकै बिघा बिघा जग्गा लिएर बसेका रहेछन्। सानोतिनो कुरो हो, चान्चुने कुरो हो त्यो। अनि बिघा भनेको यहाँ हो, मलाई पनि बस्न मन छ सरकारी, दिन्छ कसैले? मलाई आश्रम बनाउन मन छ, दिन्छ कसैले? दिनुहुन्छ, बनाइदिनुहुन्छ, सक्नुहुन्छ? सरकारी जग्गा भनेको सरकारी जग्गा नै हो। तर केपी ओलीलाई भोट नहालेर हामी खत्तम भएछौँ भनिया पनि सुनियो। दहेज नहुनु, एक चित्र हुनु, दहेज चरित्र होइन, एक चरित्र भयो भने राम्रो हुन्छ। तपाईँको एउटै मुखुन्डो 10वटा किन बनाउनुहुन्छ? एउटै कुरा गरौँ न सधैँ, होइन? बालेन्द्रलाई मेरो सब अरू म चिन्दिनँ, अरू मलाई जरुरी छैन। एउटा रवि लामिछाने भेटेको हो मैले, अरू त भेटेकै छैन। त्यो बेला जमानामा, त्यो पनि 79 सालको कुरा भविष्यवाणी गरे हो, जित हुँदैन 1 2 3 भने मैले पहिलोचोटि, त्यो पनि एक महिनामा जागिर गयो, अनागरिक भएर। त्यो जितेको र नजितेको केही पनि भएन, त्यसलाई जितेको मानिँदैन। अर्को कुरा दोस्रोपट्टि जित्ला जितेन त्यो राम्रो हुँदैन, जेल गए, मुद्दा मामला लाग्छ, काण्डै काण्ड हुन्छ नि। मैले के गल्ती गरेँ क्या? अहिले पनि मुद्दै मुद्दाको चाङ छ, अमेरिकाको मुद्दा त्यत्तिकै छ, यहाँको त्यत्तिकै छ, अन्य नयाँ मुद्दाहरू लाग्ने नै छन्, आउलान्। आफ्नो मुद्दा मिलाउन, आफ्नो स्वत आफूले मन पराएको मान्छेलाई न्यायाधीश बनाउने, प्रधान न्यायाधीश बनाउने यो परम्परा पनि त यहाँ आयो नि त। फर्स्टदेखि नै लास्टसम्म बिस्तारै त्यसलाई मिलाउँदै मिलाउँदै गया भए त कसैले केही भन्ने थिएनन्। ल अहिले उहाँको सरकार छ, अहिले 2/3 सरकार छ, उहाँलाई प्रधान न्यायाधीश चाहिँ हाम्रो सपना न्यायाधीश अस्ति हुनुहुन्थ्यो जो, उहाँलाई चाहिँ प्रधान न्यायाधीश नै बढाइदिएको भए पनि त विचार त गर्न सकिन्थ्यो नि त, जनताले महसुस गर्थे न्यायालय के हो खास भनेर। तर उहाँ कुनै पार्टीको दलको लाग्दैन, उहाँ सक्सेसफुल लेडी हो, उहाँ पर्फेक्ट लेडी हो, उहाँ केही गर्न सक्ने महिला हो। पहिला उहाँ प्रहरी पनि हुनुभयो, धेरै काम गर्नुभयो उहाँले, उहाँ सांसद पनि हुनुभयो 64 सालमा। तर त्यति बेर एमालेबाट सधैँ एमाले भइरहन्छ मान्छे, सधैँ रासपा थियो त, अस्ति आएर रासपामा भित्र होइन एमाले काङ्ग्रेस माओवादीकाहरू, अनि अलिकति दिमाग जुक्ति लगाइँदैन, अनि उसले बनायो भनेर एमाले हुने। मैले दुई कुरा एमाले केपी ओली राष्ट्रवादी हुन्, राम्रा ग्रह भएका हुन्, तिनीले पनि राम्रो त काम गरे हुन् त, जनताले किन बुझ्दैनन् भन्दा मलाई के एमाले बनाइदिने? म राजावादी हुँ, राजावादी, अरू होइन, म राजावादी हुँ, राजावादी। यो कुरा बुझ्नु।